नमस्ते।
हाम्रो मिना तामाङको बहिनी यहाँ हामी स्कुल जाँदैछौँ। के हो तिम्रो नाम?
दिपा तामाङ।
दिपा तामाङ। दिदी मिना कहाँ छ?
घरमा।
तिम्रो स्कुलको ड्रेस 3095 लाग्यो। अब जुत्ता किन्ने दुईवटा सेतो र कालो दुईवटा किन्नुपर्ने छ। अब यहाँ कति लाग्छ दर्शक पनि। अब मिनालाई पनि स्कुल आज नाम लेख्यो। अब ड्रेस अघि नै किनिसक्यौँ, 3095 लाग्यो। अब यहाँ जुत्ता त दुई जोड किन्नुपर्ने छ। स्कुलको ड्रेस पनि दुई खालको हुँदो रहेछ, सरकारी भए पनि होइन। कस्तो लाग्यो ड्रेस तिमीलाई?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? अब स्कुल जानुपर्छ है पर्दैन? अब कहिलेदेखि जाने?
पर्छ। अब एक हप्ता दुई हप्ता पछाडि।
ओइ त्यसो गर्नु हुँदैन नि, किन?
मलाई निको हुन भएको छैन, निको हुनु भएको।
आज नाम लेखियो मिनाको। दर्शकबिन हेर्नुहोस् त, मिना तामाङलाई शिक्षाको लागि र मिना तामाङको भाइ बहिनीलाई शिक्षा दिने पहिलो महिला, जहाँ चाहिँ उहाँको नाम बिर्सिनै नसकिने र उहाँ यस्तो हुनुहुन्छ। दर्शकबिन तपाईँ सुन्नुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। जुनिता ट्रस्ट सागरमाथा आरोही 19 2009 पहिलो लिम्बू जुनिता लिम्बू सम्बाहाङफे। अनि उहाँको चाहिँ के रहेछ भने उहाँले जुनिता ट्रस्ट चाहिँ फाउन्डेसन पनि खोल्नु आँट्नु भएको छ अथवा संस्था हुनुहुँदछ। उहाँले चाहिँ अमेरिकाबाट 1,35,000 रुपियाँ चाहिँ उहाँलाई यो शिक्षामा दिनुभएको छ। उहाँलाई हृदयबाट धन्यवाद छ। तपाईँलाई हामीले नाम बिर्सिनै नसकिने र अहिले तपाईँको उहाँले पढ्नु पाएको छ, शिक्षा लिनु पाएको छ र यहाँ कपडाहरू उहाँकै पैसाबाट किनिँदैछ, उहाँको शिक्षाहरू फिक्स डिपोजिट गरिँदैछ। उहाँलाई हृदयबाट धन्यवाद छ। कहाँ टाइट हुन्छ? खै खै खकुलो चाहिँ भयो, टाइट भएको छैन,
प्लास्टिक मिलाएर लाएन, त्यही भएर उसलाई टाइट भएको।
तर ठिक हुन्छ।
ठिक हुन्छ। लु मलाई थाहा भइसक्यो।
जुत्ता ठुलो छ हेर्दै खुट्टाभन्दा।
ल यो ल यो सेतो
प्लास्टिक लगाऊ पहिले,
प्लास्टिक भएकै मलाई
उल्टो उल्टो भयो रे,
प्लास्टिक पनि यसो मिलाएर लाउनु न पो हुन्छ त, जुत्ता जस्तो बनाएर लाउनु न बिस्तारै।
प्लास्टिक मिलाएर लगाऊ न।
त्यो पनि ठिक भयो, त्यो एउटै नम्बरको हो।
एउटै साइजको।
ल हुन्छ, ल सेतो जुराब र कालो जुराब दिनु
भयो।
हो। अब आमामा त्यस्तो है मिना अब स्कुल जान्छ, अब स्कुल जान्छ मिना। हाम्रो मिना तामाङ बिचरा बिमारी छ, बच्चै छ, भर्खर जन्मेको बच्चै छ।
तिमी भर्खर जन्मेको हो?
केटाकेटी भन्दा साह्रो कान्छी बहिनी भन्दा अनि कान्छी बहिनीले पढाउँछ नि मिनालाई नि।
अब यो मिना नि स्कुल गएपछि बहिनीलाई पढाउँछ होइन मिना?
जान्ने हुन्छ नि त।
ल राम्रै छ त।
आज हिँड्दा हिँड्दा धेरै हिँड्यो है, धेरै हिँडेछ, पसिना कसो छ साथी हो। लाइक सेयर गर्नु होला।
अलि अरू छैन भाइ?
देवेन्द्र लिम्बू भनेर चिन्नुहुने सम्पूर्णलाई होइन लाइक सेयर कमेन्ट गर्नु होला।
अरू पनि एकचोटि हेरौँ न।
जुत्ता किन्नु आएको छ हाम्रो मिनाको। मिना अब के खाने?
चटपटे।
चटपटे खाने। खुसी
खुसी पनि गर्नु।
किन आएन स्कुल?
अहिलेसम्म आउँछ होला है।
आउँछ। हामी चाहिँ यहाँनिर स्कुल जाँदैछौँ। अब छ यहाँनिर, यहाँको नजिकै पर्छ स्कुल चाहिँ होइन, तर यहाँ हिलो हिलो भएको छ है साथी हो। यहाँ हिलो हिलो यत्रो हिलो भएको छ, भतक भतक हिलो भएको छ। यहाँ स्कुलसम्म पुर्याइदिनु भनेको यहाँ नजिकै छ, यहीँ हो, यहाँदेखि उहाँ तलतिर पर्छ बसेको घर चाहिँ। अनि स्कुल चाहिँ यहाँ मासतिर पर्छ है। आफ्नो के अरे भाइ बोकिरहेछ फणिन्द्र भाइले बोकेको यहाँ
यहाँदेखि हिँड्नु सक्छ।
हो। यहाँ अलिकति हिलो रहेछ।
म कत्रो टोक्याउनु परेको हो, कलरै जाला नि फेरि।
ल सबैलाई नमस्ते।
बोक्नु न किन?
फणिन्द्र स्कुल कस्तो छ आज? 2 दिन भयो, 3 दिन भयो।
होइन
ल जाउँ अब हामी स्कुल। खै अनि आज मिनालाई पनि लाने भनेको स्कुल?
खै अब अहिलेसम्म लान्छ होला। के थाहा, अब अहिलेसम्म लान्छ होला।
मेरो भाइ ए कति राम्रो छ यो भाइ, कति राम्रो ढाका टोपी लाएर नि तिमी। कतिमा पढ्छौ भाइ तिमी?
किन होइन, एलकेजीमा पढ्छ।
3मा? एलकेजी। कतिमा?
एलकेजीमा।
एलकेजीमा मात्रै पढ्छ मेरो भाइ। अब त्यो अर्को मिनाको एउटा भाइ छ, किन नआएको रे स्कुल?
बहिनी हौ।
बहिनी हौ आउँछ अब अहिले आउँछ होला,
ए बहिनी किन नआएको रे? हो किन एक्लै आउँछ?
आउँछ होला। मौले पठाउने भन्दा थियो, मौले पठाउने भन्दा थियो।
किन नल्याएको? सँगै ल्याउनु पर्दैन?
अँ लुगा त लाएको छैन अनि।
सँगै त लुगा त लाएको छैन अनि जाँदा तिमीहरू एसीमा आउँछ भन्दा थियो।
हामी नै बिस्तारै आउनु पर्ला भनेर।
झगडा गरेको क्या हो? माया गर्नु पर्दैन बहिनीलाई? सँगै ल्याउनु पर्दैन दिदीलाई?
अनि माया त गरेको त अनि म जान्न स्कुल हो नि त, लुगा पनि लगाएको छैन।
जान्न स्कुल भन्यो? ए यो फरिन त तिमी यहाँ डोडाउ भाइलाई डोडाउ सक्दैन। सबैभन्दा कान्छी चाहिँ यो हो, कान्छी सबैभन्दा कान्छी यो होइन कान्छी?
कान्छी यो
तिमी सबैभन्दा कान्छी नि,
राम्ररी हिँड न यस्तो
तर सबैलाई पढाउँदा रहेछ तिमी होइन?
अनि कसैलाई आउँदैन त नि।
आउँदैन नि। मिना तिम्रो दिदी मिनाले पनि पढाउँछ पढाउँदैन? के भन्छ मिनाले चाहिँ?
यस्तो नगर भनेको
अड्क्यो
हाम्रो मिना तामाङको
कान्छी बहिनी
कान्छी बहिनी अनि यहाँ फरिँदै तिमीलाई बहिनीले पढाउँछ पढाउँदैन?
मैले पढाउँदैन, मलाई म्यामले पढाउन।
अँ ऊ त्यो बहिनी पढाउँदैन तिम्रो? पढाउँछ त, उसले पनि राम्रो जान्दछ त, इङ्ग्लिस राम्रो आउँदछ। पढ्नु नि त, बिहान होमवर्क गर्छ गर्दैनौ?
म गर्छु।
होमवर्क गर्छौ? तिमीले होमवर्क गरेको गरेनौ आज?
गरेको हिजो अस्ति चाहिँ गरेको।
गऱ्यौ? अस्ति गरेको? ए आज हामी हिँड्दैछौँ है साथी हो, अब पुग्नु आँट्यौँ। 7 बसेदेखि
उतै हो अब, उतै हो।
उतै हो, 7 आएको छैन नि त होइन?
अँ
ए हाम्रो चटक्कै बनेर हाम्रो यस्तो भयो। सरसफाइ छ कि छैन अहिले?
छ
मिनाले नै सरसफाइ गर्छ कि गर्दैन मिना तामाङ?
गर्छ। हिजो बिहान पनि नआएको, बेलुका पनि नआएको।
ए ए अनि नि खुसीले चाहिँ जहिले रिसाउँछ? खुसी चाहिँ
अँ ठस्की ठस्की
ठाँसी ठाँसी रिसाउँछ? ए
खुसी नाम चाहिँ खुसी, खुसी होइन दुखी भएको भए गर्छ।
किन तिम्रो
अनि रिस उठाउँछ अनि दुखी नभए के हुन्छ?
हो? अनि
अनि रिस मात्रै उठाउँछ अनि आफै रुन्छ। अनि
त्यहाँ बस त, म फोटो खिच्छु, त्यहाँ सँगै बस, फोटो खिच्छु ल। यता यता हौ, साइड साइड साइड, ट्र्याक्टर आयो, साइड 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 साइड।
भाइलाई छेउमा।
नजिकै स्कुल, स्कुल नजिकै छ। अनि मिना तामाङ तिम्रो दिदी रिसाउँछ रिसाउँदैन? मिना
हजुर।
रिसाउँदैन?
अँ
अनि कमेन्टमा भन्छ बा दुखी पो छ कि मिना भनेर कमेन्ट आइरहेछ होइन?
अँ खुसी छ।
जहिले यसको यस्तो सबै चिलाउँछ, यसो कन्याउँछ किन?
अँ लु न, उसलाई एलर्जी लागेको छ, एलर्जी लागेको छ।
एलर्जी भयो।
एलर्जी लागेको? हिजो दबाई दिएको थियो, आज गर्छ गर्दैन?
अँ हिजो राति राति लाउँछ।
आज कतिको कन्याउँछ मिनाले?
आज त खासो कलाएर कनेकै छैन।
ए मिनालाई पनि स्कुल लानु।
अघि भर्खर त उठेको थियो अनि मुख धोएर खाना खाएको थियो।
ए स्कुल आइपुगिसक्यो,
उतै त हो।
ल स्कुल आइपुगिसक्यो, लु हिँड हिँड। दर्शक पनि अलि छिटो हिँड न, सबै आइसक्यो होला।
आएको बजेको होला।
अँ हामीले खाना खाने बेला 8 बजेको त 9 चाहिँ बज्यो होला।
खुसी खुसी 3मा, तिमी 4मा होइन?
अँ म चाहिँ फटिन र 3मा
फरिन रे कसको चाहिँ फ्रीमा दुईजनाको चाहिँ?
म र ऊ त्यो सानो भाइको लियो
ए अँ छोरी मान्छेको चाहिँ लिएन दुईजना, खुसी र कान्छीको। अनि तिमी र यो सानो भाइको चाहिँ लियो। मैले 77,000 तिर्दिएको छु, बुझ्यौ? एक सालको लागि। खाजा खान्छ कि खाँदैनौ? दिन्छ दिँदैन स्कुलमा?
दिन्छ,
दिन्छ।
के दिन्छ?
चटपटे चटपटे।
चटपटे?
अँ
अनि खाजा नि चटपटे हुन्छ र? हुँदैन होला।
खुर्सानी यति हालिदिन्छ,
हुन्छ खाजा। अनि त्यो मटर टमाटर अनि त्यो प्याज लसुनहरू सबै हालिदिन्छ।
खुर्सानी यति, खुर्सानी यति।
भाइलाई नडराउने। अँ भाइलाई त पछाडि पछाडि छोडिरहेको रहेछ।
होइन, खाजै चटपटे मात्रै हो र?
अँ खोइ एकचोटि चाहिँ दिएको थियो।
खोइ अस्ति त दियो, शुक्रबार दिएन, अस्ति दियो एकचोटि। अब खोइ आज
ए अनि त्यो त कहाँ हुन्छ त नि, त्यो त म सरहरूलाई भनिहाल्छु नि म। शुक्रबार चाहिँ के थियो?
शनिबार
शुक्रबार खाजा नदिँदा रहेछ।
ए शुक्रबार त नि आधा दिन कसले दिन्छ त नि? त्यो तिमीले खाएको मात्रै पैसा लिन्छ नि त, कुरा बुझ्यौ? नखाएको लिँदैन, तिमीहरूको पैसा बच्छ। दुईजनाको त फ्री हो, को को भने तिम्रो र होइन तिम्रो
अँ
पुरा खुसी हो।
र खुसीको चाहिँ फ्रीमा नि, फेरि खाजाको पैसा लिँदैन।
अरूको पैसा लिन्छ?
त्यसो भए सानो थप्पै थपी खा।
यो ओइ थपी थपी त
अनि पैसा लिँदैन भने सानो
अँ अनि त्यत्रो एक थाल दिन्छ, अनि एक थालमा अनि दुई थाल खायो भने त मान्छेको पेट फुट्दैन।
पैसा ओइ फटा त्यसो। अनि ऊ कति ज्ञानी बहिनी, तिमी कति वर्ष पुग्यौ फैलिँदै?
12
तिम्रो बुद्धि त अझै गु जस्तै रहेछ तिम्रो। यता हेर त कान्छीले कति राम्रो भन्यो। तिमी के भन्छौ? थपी थपी खानुहुन्छ कि हुँदैन? हुँदैन स्कुल जस्तो ठाउँमा होइन? अनि
अनि एक थाल दिँदो रहेछ चटपटे पनि, अनि दाजु थप्पी थपी
अनि
25 रुपियाँ 25 रुपियाँ थाल हो कि 30 रुपियाँ भन्थ्यौ थाल?
खायो। 25 थाल हो, 25।
25 रुपियाँ प्लेट कि 40 रुपियाँ?
अँ 25 प्लेट।
अनि अलिकति इमान्दारी बन है फडिन्द्रे, कुरा बुझ्यौ?
अरूले 40 रुपियाँ, हामीलाई 25।
तिमी भविष्य कर्णधार हो, फेरि दादाको फेरि कुटे खान्छ नि, म त फेरि कतिजना कुटेको छु नि मैले त। यो कान्छी मात्रै ज्ञानी छ होइन? इमान्दारी बन्नुपर्छ हो कि भन त?
अँ इमान्दारी गर्नुपर्छ।
सबैभन्दा इमान्दारी बन्नुपर्छ पर्दैन? दादालाई सिकाउनु ल, बोल्नु पनि सिकाउनु ल,
दादा त खेल्नु सुरु हुन्छ।
खेल्नु नखेल्नु भन्नु। 12 वर्ष पुगिसक्यो तिम्रो।
अनि अनि हिजो राति त 9 बजीसम्म सुत्न भन्ने, अनि 9
अनि बेलुका बेलुका
ओए हो
बजे पनि कोही सुत्छ भन्छ।
हो हो पनि आयो।
9 बजे सुत्नुपर्छ क्या।
कति मिनट पनि लाग्दैन यहाँ, 4-5 मिनट लाग्छ हो।
बाई बाई।
ल बाई। खै खै खुसी, बाई बाई। ए तिमी कान्छी होइन? तपाईँले देखिसक्नुभयो कति नजिक छ स्कुल है। तपाईँ हिँडेर आउँदा पनि थोरै नजिक छ क्या, अलिकति बाटो चाहिँ बर्खाले गर्दाखेरि बसेकोदेखि कति नजिक छ क्या स्कुल त। बच्चाहरू आफै हिँडेर पनि आउँछ, मान्छे ठुलो मान्छे पनि चाहिँदैन। अनि मैले चाहिँ बाटोमा भेटेर यता स्कुलसम्म ल्याइदिएको हो, नजिकै छ। अब तपाईँलाई म हिँडेर देखाउँछु है, हिँडेर देखाउँछु कति मिनटमा पुग्दछु है। ल लु ठ्याक्कै लु तपाईँले टाइम सुरु गर्नु है, म बोल्दै जान्छु। ल टाइम सुरु गर्नु, कति मिनटमा पुग्छु म। ल एकदेखि सुरु गर्नु ल, ठ्याक्कै सुरु गर्नु है त। ल हत्तेरिका। देवेन्द्र लिम्बू भनेर सम्पूर्ण चिन्नुहुने सम्पूर्णमा नमस्ते। म देवेन्द्र लिम्बूलाई माया गर्नुहुने, तिनजुरे अनलाइन टिभीलाई माया गर्नुहुने सबैलाई नमस्ते। आज चाहिँ भ्लग जस्तो नै हो यो भिडियो है, तपाईँ न्युज नसम्झिनु होला। ऊ खुसी आउँदै रहेछ तल, खुसी आउँदैछ, ऊ एक्लै आउँदैछ। खुसी खुसी किन एक्लै आएको? बाज्यौ? हाँ रिबन ल्याइदिएको छु मैले अघि दादरको। कुन हाँ कलर हेर त अहिले यता यहाँ किन दादाहरूसित नआएको, भाइहरू बहिनीसँग?
अनि बेलै भएको छैन अन्त, बेलै भएको छैन नआएको के,
हाँ हाँ
बेला भएको छैन नआएको।
लु कुन चाहिँ मन पराउँछ? लु हेर,
ब्लू कहाँ हो त? मेरो त होइन,
येल्लो पनि छ त,
येल्लो मात्र हो मेरो त।
दुईवटा चाहिँ त्यो ब्लू कसले मगाएको?
ऊ त्यो सानीले
दिदीले? मिनाले? कुन सानी
बहिनीले।
बहिनीले? ल त्यो ल ल
कलर खोइ त
कलर आज के? अनि कति बज्यो? 10 बजी मात्रै खोल्छ अरे। अनि लगाऊ लु, रिबन लगाउनु आउँछ?
आउँछ आएको।
ल हिँड ल, नजिकै छ त, कति नजिक रहेछ नि?
कलर पनि दिनु न, कलर पनि दिएर
हाँ हुन्छ त, कलर म ल्याइदिन्छु त।
कहिले?
अघि नानीहरूले ल्याइदिएँ, तिम्रो कान्छी बहिनीले ल्याइदिएँ होइन, सबै ल्याइदिएछु। अब कलर ल्याइदिन्छु ल, तिमीलाई पनि ल्याइदिन्छु।
अनि मलाई
खै त्यहाँ बस त, यहाँ म एउटा ल अनि ल्याइदिन्छु त, म भन्दैछु त, म फोटो खिचिदिन्छु ल।
तिनजनालाई लिएर आइदिनु भने नि मैले।
यता हेर त राम्ररी, ल होइन ल ल यहाँ हराउने होइन, नजिक रहेछ स्कुल। कति नजिक नै, एक्लै आउँछौ? हाँ
कहिले काहीँ फरिरहेछ।
हाँ
अझ चाहिँ छिटो भएर आएको न त ढिलो हुन्छ।
हो यहाँ माथि त हो स्कुल, यहाँ त हो, यहाँनिर छ स्कुल, यहीँ हो स्कुल, हो त्यो रोडमै हो।
तिनवटा लिएर आउनु भएको होइन हौ त्यो कलर
के कलर ल्याएको छैन? म ल्याउँछु नि त, अब कलर ल्याउँछु नि त।
कलर लिएर आएको छैन।
अरू कुन कुन बार चाहिँ सेतो ड्रेस हो?
मङ्गलबार र शुक्रबार
ए अनि यो येलो कलर चाहिँ आजदेखि हो? कुन कुन बार हो?
यो आइतबारदेखि बिहिबारसम्म।
ए ल, ज्ञानी हुनुपर्छ ल। बहिनी ज्ञानी हुने कि हाम्रो तिम्रो नाम के रे?
खुसी।
खुसी तामाङ ज्ञानी हुने हो। मिना तामाङ त अब माथि आज म सरकारी स्कुलमा नाम लेखिदिन्छु, अब एकछिनमा म जान्छु। को चाहिँ ज्ञानी बन्ने है ल?
हेलो।
फरिन्दा त खेल्छ मात्रै अरे,
त्यो पढ्दैन त, पढ्दैन त।
हँ पर्दैन? ए ल ल, उ त्यहाँ छ स्कुल, जाऊ ल। यहाँ कि एक्लै पनि आउनु सक्छ। दादाले माया गर्नु ल, मलाई माया गर्ने कि नगर्ने? हँ गर्ने ल, माया गर्नुपर्छ। जति माया गरे बच्चाहरूले उति नै हामीलाई उ गर्छ के बच्चाहरूले, किनभने बच्चाहरूले यतिखेर मायाको खाँचो हुन्छ। बाउ पनि यत्रो भिडियो भाइरल आएको छैन होइन। अनि उसको मम्मी आएर हेर्दैछ। अनि आज चाहिँ म यहाँ पसिना असिन भएर छु, देवेन्द्र लिम्बू चाहिँ पसिना असिन भइरहेछ है साथी हो। कति शीतल छ है यहाँ, अब बाँसगाडी बाँसगाडी छ, तर यहाँ गर्मी लास्टै छ पसिना पसिना आइरहेछ है साथी हो। लाइक कमेन्ट सेयर गर्नु होला है। म पुग्नु आँटेँ अब, नजिक छ क्या बोर्डिङ यिनीहरूको। भात खाएर एकैछिन आफै पनि आउँछ क्या, ठुलो मान्छे पुऱ्याउनु पनि पर्दैन, नजिकै छ। हो हो हो, देवेन्द्र लिम्बू हो। यहाँ देवेन्द्र लिम्बू होइन भन्छ, यहाँ बाटोमा हिँड्ने मान्छेले चिन्दो रहेछ मलाई त यार। नेपालमा, नेपालभरि विश्वभरिमा 3 जना 4 जना मान्छे भएकोमा मलाई चाहिँ चिन्छ है साथी हो, रातो कोट भनेर चिन्छ। त्यस कारणले चिन्नु नि पर्छ नि हौ, हामी मूलवासी हौँ, तर के गर्नु, हाम्रो मूलवासी साथीहरूले नै गाली गर्छ, के गर्नु। बरु छेत्री बाहुन साथीभाइले राम्रो भन्छन्, जे भने पनि मलाई माया गर्नुहुन्छ सबैले, गाली पनि गर्नुहुन्छ सबैले, म उत्तिकै माया गर्छु। गाली गर्ने साथीहरूलाई पनि माया गर्छु, अनि माया सबैले मन पराउने साथी, मन नपराउने साथी सबैले म माया गर्छु। गर्नु त बराबर हो मेरो लागि, किनभने मेरो गाली गर्दैन, मेरो भिडियो हेर्नुहुन्छ, लाइक सेयर गर्नुहुन्छ, त्यो कारणले होइन। अहिले मात्रै होइन, म विगत धेरै वर्ष लामो समयमा सामाजिक सञ्जालमा मेरो भिडियो भाइरल पनि भइरहेछ। मेरो एक दिनमा 5-10 वटा भिडियो आउँछ होइन, युट्युब र Tinjure online TV YouTube, Tinjure online TV Facebook page, Devendra Limbu YouTube, Devendra Limbu Facebook पेजमा आउँछ। लाइक सेयर च्याटै सब्सक्राइब पनि गर्नु नभुल्नु होला भन्दाखेरि तपाईँहरूको मर्जी, नगर्नु होला सब्सक्राइब। तपाईँले इच्छा लाग्छ गर्नु, एउटा सदस्य थपिन्छ तिनजुरे अनलाइन टिभी देवेन्द्र लिम्बूसँग। एउटा सदस्य भनेको तपाईँ हामी घरको एउटा सदस्य जस्तो हुन्छौँ। गर्नु भएन भने तपाईँको मर्जी, त्यो जरुरी छैन। तपाईँहरूले माया गर्नुहोस्, बस भिडियो हेर्नुहोस्।